आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले हाम्रो कार्यक्रममा यस्ता बाबु नानीहरूलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ, जुन यो National Kids and Teens Superstar season 2 ले आयोजना गरेर जुन पपुलर विनर अथवा पपुलर विनर हुनुभएको हाम्रो पहिलो हुनुहुन्छ संस्कृत चालिसे।
नमस्कार, मेरो नाम संस्कृत चालिसे हो। म सातदोबाटो ललितपुरमा बस्छु। मेरो विद्यालयको नाम मुनलाइट माध्यमिक विद्यालय हो। धन्यवाद।
अनि अर्को नानी हुनुहुन्छ most popular girl junior winner Belisma Gurung.
नमस्कार, मेरो नाम हो बिलिस्मा गुरुङ। म कक्षा 4 मा पढ्छु। मेरो बस्ने ठाउँ नखुडोल हो। मेरो स्कुलको नाम हो सात्विकी पाठशाला। धन्यवाद।
अब अर्को हाम्रो टाइटल विनर हुनुहुन्छ अनुभव सापकोटा।
नमस्कार, मेरो नाम अनुभव सापकोटा हो। म कक्षा 4 मा पढ्छु। मेरो विद्यालयको नाम ओमेगा सेकेन्डरी स्कुल हो। म 10 वर्षको भएँ। धन्यवाद।
अब मैले भन्नुपर्दा हाम्रो पपुलर विनर संस्कृत चालिसेलाई यो विनर हुनलाई कति दिन जति ट्रेनिङ गर्नु पर्यो?
25 दिनसम्म ट्रेनिङ गर्नु पर्यो।
अनि के के सिकाइयो त्यसमा ट्रेनिङमा?
डान्स सिकाइयो, हाफ टर्न सिकाइयो, टु स्टेप ब्याक सिकाइयो, वाक सिकाइयो, यति।
यति हो। 25 दिनसम्म गयो। 25 दिन पुरै दिन गयो तिमी ट्रेनिङमा? हो,
एक दिन पनि एब्सेन्ट नभएर।
ए पुरै दिन गयो। अनि सर म्याम को को हुनुहुन्थ्यो त्यहाँ सिकाउने?
हामीको dance choreographer Sandeep Bhujel sir अनि हामीहरूलाई ट्रेनिङ बनाउने म्याम सुमी म्याम।
ए अनि हाम्रो अर्को मोस्ट पपुलर गर्ल्स जुनियरबाट विनर हुनुभएको छ बेलेस्मा गुरुङ होइन? तपाईँले कति दिन जति ट्रेनिङ गर्नुभयो?
25 दिन ट्रेनिङ गरेँ अनि मलाई चाहिँ एकदम रमाइलो लाग्यो। फर्स्ट दिनमा चाहिँ अलिक डर पनि लागिरहेको थियो मलाई। अनि थोरै थोरै दिन बढ्दै गएपछि अलि रमाइलो भयो। त्यहाँ चाहिँ मैले हिँड्न सिकेँ अनि टु स्टेप ब्याक सिकेँ, हाफ टर्न सिकेँ, डान्स सिकेँ, धेरै कुराहरू सिकेँ।
ए अनि जस्तै अब हाम्रो टाइटल विनर अनुभव सापकोटाजीको के छ, तपाईँ कति दिन सिक्नुभयो होइन, के के सिक्नुभयो?
मैले एक दिन एब्सेन्ट भएँ अनि 24 दिन प्र्याक्टिस गरेँ। घरमा पनि मैले जहिले 1 घन्टा प्र्याक्टिस गरेँ अनि त्यहाँ क्लासमा मैले वाक, हाफ टर्न अनि धेरै कुरा सिकेँ।
अनि तपाईँहरू त्यहाँ ट्रेनिङमा तपाईँहरूसँग साथी कतिजना थिए?
20।
20।
20जना थिए। अनि हाम्रो संस्कृत चालिसेलाई यो विनर हुँदा कस्तो लागेको छ?
रमाइलो लागेछ।
अनि के भने तपाईँसँग पढ्ने साथीहरूले विनर भएपछि कङ्ग्रेचुलेसन संस्कृत भने कि के भने?
मेरो दुईटा साथीले कङ्ग्रेचुलेसन भन्यो, अरू मेरो सच्चा साथी भए पनि लोभी छन्।
ए उनीहरूले लोभ गर्यो है विनर भएको, तिमी चाहिँ विनर हुने अनि हामी चाहिँ विनर नहुने भने?
मेरो दुईटा साथीले मात्र कङ्ग्रेचुलेसन भनेको।
अनि कङ्ग्रेचुलेसन भन्ने साथी को को हो?
संयोग सम्राट।
अनि उनीहरूलाई चाहिँ के गर्यो, गिफ्ट के गर्यो, चक्लेट खुवायो कि लड्डु खुवायो कि के गर्यो?
चक्लेट खुवाए।
अनि सबै खुसी भयो। अनि मोस्ट पपुलर गर्ल जुनियरबाट विनर बेलिस्मा गुरुङको साथीहरूलाई के के गर्नुभयो? साथीहरूले के के भने? मोस्ट पपुलर भयो तिमी त, हामी चाहिँ कहीँ केही हुन सकेन भने कि अथवा के भने, कङ्ग्रेचुलेसन भने अथवा लड्डु खुवायो खुवाएन, के के गर्यो नानी?
कङ्ग्रेचुलेसन भन्यो। मेरो साथी त्यस्तो लोभी छैन। युन्सा र प्रतिभाले चाहिँ मलाई कङ्ग्रेचुलेसन भन्यो। गर्ल्सबाट सबैजनाले भन्यो, तर बोइजले चाहिँ भनेन।
किन बोइजले नभने?
बोइज खै
अलि लोभ गरे हो कि?
होइन, उनीहरू लोभ गर्दैन, उनीहरू आफ्नै धुनमा थियो क्या त्यति बेला।
ए ए
अनि जे भयो भने मैले सबैजनाले चक्लेट बाँडेँ, खुसी भएँ म।
ए अँ कङ्ग्रेचुलेसन नभन्नेलाई नि दियो चक्लेट?
भनेको कोही कोहीले।
ए अनि सर म्यामले के भन्नुभयो?
सर म्यामले पनि कङ्ग्रेचुलेसन भन्नुभयो, धेरै बधाई छ भन्नुभयो। मलाई पनि एकदम खुसी लाग्यो। मलाई थाहा थिएन कि मैले क्राउन जित्छु भनेर मलाई थाहा थिएन, तर मैले क्राउन जितेँ।
ए ए अनि हाम्रो टाइटल विनर अनुभव सापकोटाले चाहिँ के के भने, साथीहरूले के के भने? तपाईँ त अलि उनीहरू दुइटाभन्दा अलिक ठुलो छ होइन, अनि साथीहरूले कङ्ग्रेचुलेसन अथवा के हामीलाई गिफ्ट खोइ होइन लड्डु खोइ भने कि के भने?
मेरो साथीहरू चाहिँ एउटा चाहिँ यहाँ ब्ल्याकबोर्ड इन्टरटेनमेन्टमै आएको थियो, अनि ऊ लास्ट भएर मैले अरू साथीलाई भनेको, अनि उसले चाहिँ मलाई हान्नै आएको थियो।
ए अँ अँ
अनि मैले चाहिँ मेरो सबै साथीहरूलाई चक्लेट बाँडेँ, अनि सबै साथीहरूले मलाई कङ्ग्रेचुलेसन पनि भन्यो।
अनि तिमीसँग अनि प्रतिस्पर्धामा हार्नेले चाहिँ तिमीलाई हान्नै आयो, रिसा आयो एकदम?
आयो।
ए अनि हाम्रो पपुलर विनर संस्कृत चालिसेलाई नि त्यो जजहरूले छ नि जहाँ तिमीले के होइन कस्तो भयो त त्यहाँ, के डान्स कि मोडलिङ क्षेत्र यो तिमी केमा भाग लियो अरे?
म स्पिचमा।
हो। अनि त्यहाँ त्यो जजहरूको अगाडि डर लाग्यो लागेन?
लागेको थिएन, म जेमा पनि डराउँदिनँ।
ए
100वटा प्रोग्राममा त गइसकेँ।
ए के अट लागेन? अट कन्फिडेन्स नै थियो, ढुक्क थियो, कोही छैन, अटै लागेन हो?
अँ अह
अनि के भयो अनि हाम्रो most popular girl junior winner Belisma गुरुङलाई चाहिँ नि के जजहरूको अगाडि अलिक अप्ठ्यारो लाग्यो कि लागेन?
लागेन। म पहिला दुईचोटि आएको, पहिला पनि एकचोटि आएको थियो, अनि यो सँगसँगै दुईचोटि भयो।
अँ अँ उम्, उम्,
अनि मलाई चाहिँ अलि डर लागेन।
उम्,
त्यो क्राउन लिने बेला चाहिँ मलाई यस्तो डर लागिरहेको थियो, मनमा खुसी पनि भइरहेको थियो, डर पनि लागिरहेको थियो।
उम्, उम्,
लास्टमा मैले क्राउन जितेर मलाई यस्तो खुसी भयो।
उम्। अनि के भयो हाम्रो यो टाइटल विनर अनुभव सापकोटालाई स्टेजमा त्यो जजहरूको अगाडि केही अप्ठ्यारो के भयो?
मलाई अप्ठ्यारो चाहिँ लागेन।
अँ
अनि त्यो क्राउनिङ सेरेमनीमा चाहिँ उनीहरू पहिला गयो, अनि त्यसपछि म हारेँ भन्ठाले, अनि लास्टमा बोलाउँदा चाहिँ धेरै खुसी लाग्यो।
अँ अँ एकदमै ह्याप्पी भयो। ए पहिला चाहिँ म हारेँ ल ल फेल भएँ भन्ने ठाने हो? अनि पछि अनि टाइटल विनर अनुभव सापकोटा भनेपछि एकदम ह्याप्पी भयो होला। रोयो कि फेरि तिमी?
रुएन।
कोही कोही त ह्याप्पी हुँदा नि रुन्छ नि, थाहा छ होइन?
थाहा छ।
है ह्याप्पी हुँदा नि रुन्छ अनि हार्दा नि रुन्छ।
अनि अघि नै ऊ त्यहाँ एउटा बहिनी ऊ त्यो कन्टेस्टेन्ट नम्बर 5 आएको थियो, ऊ चाहिँ पहिला रुयो, अनि फेरि बोलाउने बेला फेरि विनर भएको।
रोएको छ नि किन?
खै पहिला ऊ हार्यो भन्ठाले अनि रुयो।
ए अनि पछि विनर भएपछि फेरि ह्याप्पी भयो हो? अनि हाम्रो पपुलर विनर संस्कृत चालिसेलाई स्कुलमा क्लासमा पढ्दाखेरि कुन चाहिँ विषय मनपर्छ?
म्याथ विषय मनपर्छ।
असाध्यै गाह्रो लाग्ने तपाईँलाई कुन विषय हो?
नेपाली।
हो नेपालीमा नम्बरै आउँदैन?
नेपालीमा 10 मार्क्स जति त आउँदैन।
ए किन गाह्रो झन् नेपालीलाई नेपाली नआएको?
होइन, नेपालीमा त्यसै धेरै गाह्रो बनाउनुहुन्छ, अरू सब्जेक्टलाई चाहिँ इजी बनाउनुहुन्छ।
अनि नेपालीलाई नेपाली झन् गाह्रो भएको हो? अनि most popular girl junior winner Belisma गुरुङलाई क्लासमा कुन विषय गाह्रो लाग्छ?
मलाई इङ्ग्लिस गाह्रो लाग्छ। मलाई पढ्न चाहिँ अलि गाह्रो लाग्दैन, लेख्न चाहिँ कस्तो गाह्रो लाग्छ क्या मलाई।
इङ्ग्लिस? नेपाली गाह्रो लाग्छ लाग्दैन?
नेपाली त अलि इजी लाग्छ मलाई।
ल ल ऊ चाहिँ बरु सक्कली नेपाली रहेछ नि त। अनि अब हाम्रो संस्कृत चालिसे चाहिँ नि झन् नेपाल भएर नेपालमा बसेर नेपाली नै गाह्रो है, सबै त्यसै भन्छ अहिले विद्यार्थीहरू सबैलाई नेपाली गाह्रो लाग्छ भन्छ हो। अनि के टाइटल विनर हाम्रो अनुभव सापकोटालाई चाहिँ कुन विषय सजिलो कुन विषय अप्ठ्यारो लाग्छ?
मलाई चाहिँ साइन्स विषय गाह्रो लाग्छ, अनि म्याथ चाहिँ सबसे इजी लाग्छ।
सबै स्टुडेन्टहरूलाई चाहिँ नि म्याथ इजी लाग्ने कारण चाहिँ के भएर
त्यहाँ नम्बर सिस्टमहरू के के हुन्छ त्यो सबसे इजी हो।
हो? त्यसको त्यो इक्जाम्पल हेरेपछि सबै आउँछ त्यही अनुसार होइन?
एउटा इक्जाम्पल दिनुहुन्छ सरले, अनि सबै इजी लाग्छ।
त्यही बाटो क्लियर होइन, त्यही इक्जाम्पल अनुसार अरू अरू पनि गयो।
त्यही त्यो इक्जाम्पल हेर्ने अनि सबै आन्सर लेख्न इजी हुन्छ।
अनि हाम्रो पपुलर विनर संस्कृत चालिसेलाई स्कुलमा तपाईँ गेममा भाग लिनुहुन्छ कि लिनुहुन्न?
म लिन्छु, बरु अहिले चाहिँ लिँदिनँ।
तपाईँलाई मनपर्ने गेम चाहिँ के हो?
मलाई मनपर्ने गेम फुटबल, बास्केटबल।
अहिले चाहिँ भाग लिनुहुन्न?
अह, किनभने हात भाँचिएको थियो।
ए के गेम खेल्दा?
कराते खेल्दा।
ओहो, अब चाहिँ अहिले अब फेरि हात भाँचिन्छ भनेर नगर्ने होइन?
6 महिनापछि हो कि 1 महिनापछि कराते जाने अब फेरि।
ए अनि most popular girl junior winner Belisma गुरुङलाई चाहिँ नि कुन गेम मनपर्छ स्कुलमा?
स्कुलमा त अलि सबै सबै गेम खेलाउँछ, कहिले कहिले खेलाउँछ दुई तिनवटा। मलाई अलि सबै गेमहरू अलि राम्रो लाग्छ सबै।
राम्रो लाग्छ हो। अब जस्तै टाइटल विनर अनुभव सापकोटालाई कुन गेम मनपर्छ? ऊ त अलिक खेल्छ होला जस्तो छ।
मलाई त फुटबल।
फुटबल हो?
म फुटसल पनि जान्छु स्कुलमा।
फुटसल र फुटबलमा कुन राम्रो?
फुटसल।
फुटसल राम्रो हो र? फुटबल नै राम्रै हुन्छ नि, होइन? होइन? अनि अब पपुलर विनर संस्कृत चालिसेले फ्युचर अथवा भविष्यमा अब के बन्ने इन्ट्रेस्ट अथवा इच्छा छ?
आर्टिस्ट।
आर्टिस्ट आउँछ आर्ट गर्न? अहिले नै आउँछ?
75वटा ड्रइङ कपी भइसक्यो।
ओहो, के त्यो चाहिँ गिफ्ट कि के?
गिफ्ट होइन, ड्र गरिसकेर भ्याएको।
ए, आर्टमा त्यस्तो ट्यालेन्ट?
2 क्लासदेखि स्टार्ट गरेको ड्र गर्न। जे पनि गर्न आउँछ, कपी जे जस्तो पिक्चर देखायो त्यस्तै गर्न आउँछ।
ओहो, ल बधाई छ। हाम्रो most popular girl junior winner Belisma गुरुङलाई चाहिँ नि के बन्ने, मतलब फ्युचर अब प्लान के छ पछि भविष्यमा ठुलो भएपछि?
मलाई भविष्यमा ठुलो भएपछि चाहिँ डक्टर बन्न मन छ, किनकि मलाई यस्तो लाग्छ कि डक्टर बन्यो भने ज्ञान पनि आउँछ अनि बिरामी भएको मान्छेहरूलाई उपचार पनि गर्नु पाउँछ भनेर मलाई अलिक सजिलो लाग्छ डक्टर बन्न।
हो। अनि टाइटल विनर हाम्रो अनुभव सापकोटाको चाहिँ फ्युचर प्लान के छ?
एक्टर बन्ने, किनभने एक्टर बन्यो भने फेमस पनि हुन्छ अनि पैसा पनि कमाइन्छ अनि स्टेजमा पनि जान पाइन्छ।
हो।
हो।
अनि हाम्रो पपुलर विनर संस्कृत चालिसे जे कुरामा पनि ट्यालेन्ट हुनुहुँदछ हो तपाईँलाई यो प्रोग्राममा भाग लिन खास कसले हौसला प्रेरणा दियो?
हो,
ड्याड, मम, सर होइन, अथवा स्कुलको म्यामहरू, कसले तपाईँलाई यहाँ भाग लिनुपर्छ भनेर पठायो?
मलाई आफै जान मन लागेको थियो, किनभने म जेमा नि ट्यालेन्ट छु, म जेमा नि जित्ने सोच्छु।
अनि घरबाट पनि त सपोर्ट चाहियो, फेरि तपाईँको यहाँ यस्तो प्रोग्राम हुँदैछ भनेर थाहा पाउनु पर्यो, कसले थाहा दियो त?
सर म्यामहरू।
सर म्यामहरूले हो?
हो।
हो। अनि most popular girl junior winner Belisma गुरुङले चाहिँ नि यो प्रोग्राममा भाग लिनुपर्छ भनेर अथवा कसले तिम्रो घरबाट स्कुलबाट कसले सपोर्ट गर्यो?
स्कुलबाट त होइन, घरबाट चाहिँ मलाई आनी काकु मम्मी बाबाले सपोर्ट गर्नुभयो।
हो। अनि ट्रेनिङमा पनि पठाउनु भयो होइन?
अरू सबैजनाले, मेरो परिवारमा सबैजनाले सपोर्ट गर्नुभएको थियो मलाई।
हो। अनि हाम्रो टाइटल विनर अनुभव सापकोटालाई चाहिँ कसले सपोर्ट गर्यो?
मलाई चाहिँ सबैले सपोर्ट गर्नुभएको थियो, तर आउन चाहिँ नमिल्ने भए पनि म मेरो साथीसँग आएको थिएँ, किनभने बाबा र मम्मी जहिले बिजी हुनुहुन्थ्यो त्यो। अनि म चाहिँ यहाँ ट्रफी जितेरै जान्छु भनेर आएको हो।
हो। ए, अनि बाबा र मम्मी चाहिँ आउन भ्याउनु भएन, तिमीलाई साथीहरूले सपोर्ट गरे होइन?
अनि मम्मीहरूले पनि गर्नुभएको थियो।
हो। अनि पपुलर विनर संस्कृत चालिसेको ड्याड ममको टिकटक फेसबुक छ कि छैन?
छ।
छ। अनि टिकटक फेसबुकमा तपाईँको यो प्रोग्रामहरू पोस्ट गर्नुभयो कि भएन?
फोटो खिच्नुमा चाहिँ मेरो मामुसँग क्रेजी हुनुहुन्छ, कति खिच्नुहुन्छ, एउटा फोटोलाई 100 चोटि खिच्नुहुन्छ अनि पोस्ट गर्नमा चाहिँ 100 चोटि पोस्ट गर्नुहुन्छ।
कतिको कङ्ग्रेचुलेसन कतिको आयो, लाइक कमेन्ट कतिको बढ्यो?
सबै मेरो लाइक कमेन्ट जोइन गर्दाखेरि मेरो 2 मिलियन भयो।
ओहो, 2 मिलियन। 2 मिलियन भने कति हो थाहा छ?
नेपालीमा चाहिँ आउँदैन।
इङ्ग्लिसमा कति हो?
1 मिलियन।
1 मिलियन भने कति हो? 2 मिलियन भने कति हो?
खै लाख हो कि करोड हो खै।
धेरै हो है।
2 करोड
ओहो, 2 करोड त होइन होला।
हो।
हो,
होइन, 1 मिलियन जति हो कि 2 मिलियन भयो।
धेरै आएछ है। अनि most popular girl junior winner Belisma गुरुङको भिडियो पोस्टहरू ड्याड ममले गर्नुभयो कि भएन टिकटक फेसबुकमा तपाईँको प्रोग्राम?
टिकटकमा भिडियो बनाएर एउटा गीतमा पोस्ट गर्नुभएको छ। फेसबुकमा चाहिँ मलाई थाहा छैन, फेसबुकमा त हाल्नु भएको छ होला,
थाहा छैन? अनि कति लाइक कमेन्ट कति आयो त्यो टिकटकमा त्यो भिडियो बनाएर पोस्ट गरेको?
धेरै आएको छ।
धेरै आएको छ, 20-30 वटा आएको छ।
धेरै आएको छ? ए, अनि हाम्रो टाइटल विनर अनुभव सापकोटाको ड्याड ममलाई बिजी भएर टिकटकमा पनि अथवा फेसबुकमा पनि पोस्ट बनाएको छ, पोस्ट गर्नुभयो?
बनाउनु भयो। गर्नुभयो। अनि मेरो चाहिँ दिनमा 300 लाइक र कमेन्टहरू आउँथ्यो।
हो, धेरै आयो है अहिले पहिलाको भन्दा। अनि हाम्रो पपुलर विनर संस्कृत चालिसेको हो, जुन तपाईँ अहिले जुन पपुलर विनर हुनुभएको छ नि होइन, तपाईँलाई अहिले कस्तो महसुस भएछ? अब यो तपाईँलाई कन्फिडेन्स लेभल बोल्न सक्ने होइन, के अलि मतलब पहिलाको भन्दा अलि लेभल बढाएको छ?
पहिलाको भन्दा बढेछ।
हो।
पपुलर विनर चाहिँ म मेरो ट्यालेन्ट र भोटले भएको।
अब तपाईँको अहिले जोसँग कुरा गर्न पनि तपाईँ डराउनुहुन्न है? अहिले पनि इजी भएछ है तपाईँलाई?
म त भूतसँग नि डराउँदिनँ बोल्न।
हो, ल हेर्दै कस्तो रहेछ?
म पनि त्यस्तै हो।
तिमी पनि त्यस्तै हो। अनि हाम्रो ऊ नि बेलिसमा गुरुङको चाहिँ के छ अब? ऊ त ऊ संस्कृत चालिसे त म त भूत छ नि डराउनु भन्छ। तपाईँ के गर्नुहुन्छ? तपाईँलाई डर लाग्छ लाग्दैन? अहिले जुन तपाईँ यो मोस्ट पपुलर गर्ल जुनियर भएपछि तपाईँलाई बोल्न गफ गर्न डर लाग्छ लाग्दैन?
लाग्दैन।
लाग्दैन? भूत छ नि डराउनु भन्छ चालिसे। तपाईँ नि
म त भूतसँग डराउँछु।
भूत चाहिँ डर लाग्छ, अरूसँग चाहिँ डराउनुहुन्न है? अनि भूत हुन्छ तिमीले देखाएको छ?
रियलमा चाहिँ देखेको छैन, युट्युबतिर चाहिँ देखाएको छु।
ए हो,
मलाई लाग्दैन कि रियल हुन्छ भनेर।
ए ठिक। अनि टाइटल विनर अनुभव सापकोटालाई कतिको कन्फिडेन्स लेभल छ नि, तपाईँ यो विनर भएपछि तपाईँलाई कतिको लेभल बढाएको छ? गफ गर्न बोल्न इजी लागेको छ कि के छ?
मेरो त धेरै, म त पहिल्यैदेखि त्यस्तै थिएँ, अनि अहिले झन्।
झन् बढ्यो। अनि हाम्रो संस्कृत चालिसे त उहाँ त भूत छ नि डराउनु, म बोल्न त जो छ नि सक्छु भन्छ, के हो तपाईँ के हो?
मैले त एकचोटि बाघ देखेको थिएँ अनि मेरो गाउँमा, अनि डरेर।
कहाँ? तपाईँ गाउँ कहाँ हो?
अमता ललितपुर
ललितपुर। त्यहाँ बाघ छ? नचलिकन बस्छ। अनि बाघ छ त्यहाँ?
छ।
डर लाग्यो लागेन? त्यहाँ त डराउनु अलिक टाढाबाट देखायो होला नि त।
अनि एकचोटि चाहिँ मेरो दाइले, म मामा घरमा गएको थिएँ, अनि बाहिर बारीमा त्यो लट्ठीले लाइट बालेर त्यो सेतो सेतो कपडा हालेर सबैलाई डराएको थिएँ। म त्यतिखेर सानो नर्सरी क्लासमा पढ्थेँ।
हो? ए अनि अब डर लाग्छ लाग्दैन?
मैले त डर लाग्न थाल्यो भने हनुमान चालिसा गाइदिन्छु।
ए हनुमान चालिसा आउँछ? अहिले नै आउँछ?
अहिले बिर्सिसकेँ, पहिला आउँथ्यो।
पहिला आउँथ्यो? ल, पपुलर विनर संस्कृत चालिसेलाई के भने साथीहरूले यो कङ्ग्रेचुलेसन भने कि अथवा तपाईँलाई जसले चिने नि होइन, पपुलर विनर संस्कृत चालिसे भनेर जसले विनर भएको देखे नि, तिनीहरूले तपाईँलाई के के भने? साथीभाइ, तपाईँको छर छिमेक, ड्याड मम, स्कुल कस कसले के के भने?
मेरो साथी र परिवारहरूले मलाई कङ्ग्रेचुलेसन भन्यो नि, स्कुलका सर म्यामहरूले नि भन्नुभयो। कोही कोही साथीहरू त कस्तो आफू फर्स्ट भएन भनेर मसँग बोल्नै मान्दिनन् कोही कोही।
उसलाई अनुभव सापकोटालाई त हान्नै आयो अरे साथीले, ऊ फेल भयो अरे, अनि उसलाई त हान्नै आयो अरे। तिमीलाई त्यस्तो आयो क्या आएन?
हान्न आयो भने दुई गाला झापडमा दिइदिन्छु अनि खान्छन्।
हान्न चाहिँ आएन कोही पनि?
कसै हान्न पनि आएन, त्यसै हान्न आयो भने चाहिँ ढलाइदिन्छु अनि हातै फ्र्याक्चर गरिदिन्छु।
हो ल। अनि अब हाम्रो मोस्ट पपुलर गर्ल जुनियर उनीहरूको चाहिँ नि बेलिस्मा गुरुङलाई के भने तपाईँको साथीहरूले अनि तपाईँको छर छिमेक तपाईँका आफन्तहरूले के भने?
मेरो साथीहरूले पनि कङ्ग्रेचुलेसन भन्यो, अनि म्यामहरूले पनि, स्कुलको म्यामहरूले पनि कङ्ग्रेचुलेसन, धेरै बधाई छ। अनि परिवारबाट सबैजनाले बधाई छ, कङ्ग्रेचुलेसन भन्नुभयो।
अनि हाम्रो टाइटल विनर अनुभव सापकोटालाई तपाईँको छर छिमेक होइन, तपाईँको मामा घर आफन्त सबैले के के भने?
सबैले कङ्ग्रेचुलेसन बधाई छ भन्नुभयो।
अनि उहाँहरूलाई मिठाई सिठाई खुवाउनु भयो कि भएन तपाईँले?
खुवाएँ।
के के खुवाउनु भयो?
लड्डुहरू बर्फी खुवाएँ।
हो। अनि अब हाम्रो पपुलर विनर संस्कृत चालिसेले तपाईँको साथीहरूलाई भन्नु पऱ्यो भने यो टेलिभिजन हेरेर बस्नुभएको साथीहरूलाई तपाईँले के भन्नुहुन्छ? के भन्न मन लाग्यो भने फेरि भाग लिने अथवा अस्ति फेल भयो, कति साथीहरू रोए, कति साथीहरूले सापकोटालाई हान्नै आए होइन, ती साथीहरूलाई चाहिँ तपाईँ अब फेरि सिकेर हामी जस्तै अलि सिपालु भएर मेहनत गरेर आउनुहोस् अथवा के भन्नुहुन्छ?
यता हेर्नु भइरहेका अभिभावकहरू आफ्नो बच्चाहरूलाई पनि यतै ल्याउनु अनि विनर बनाएर लग्नुहोस्, रमाइलो हुन्छ।
हो हो हो
होइन, बच्चाहरूको डर पनि हुँदैन। यतानिर धेरै प्र्याक्टिस गर्यो भने बोल्ने क्षमता पनि बढ्छ।
हो हो हो।
धन्यवाद।
ल हाम्रो मोस्ट पपुलर गर्ल जुनियरबाट विनर बेलिस्मा गुरुङजीले तपाईँलाई पनि टेलिभिजनमा सबैले हेरेर बसेका छन् क्या, तपाईँको साथीहरू होइन, ऊ होइन ऊ संस्कृत चालिसेले भने जस्तो अभिभावकहरूले पनि हेरेका हुन्छन्, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब साना बच्चाहरूलाई यहाँ ल्याएर हामी जसरी ठुलो बन्नु छ भने ल्याएर मिहिनेत गर्नु भन्न चाहन्छु म चाहिँ।
हो, तालिम पनि गर्नु पर्यो होइन, अनि मेहनत पनि गर्नु पर्यो सर।
जो जो जितेको छैन त्यो चाहिँ फेरि आएर मेहनत गर्नु पर्यो, अलि धेरै मेहनत गर भन्न चाहन्छु म।
हो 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 फेरि अनि हाम्रो टाइटल विनर अनुभव सापकोटा चाहिँ के भन्नुहुन्छ तपाईँको साथी होइन, तपाईँले जसले हान्न आए होइन, अब तिमी नि मेहनत गरेर म जस्तै बन भन्छौ कि के भन्छ?
म त्यही भन्छु।
के
अनि अस्ति न म भ्यानमा यसलाई सिङ्गल सिटमा बसिरहेको थिएँ, अनि ऊ अभिक भन्ने आएर झ्यापड हान्यो, अनि मैले पनि उसलाई एक झ्यापड हानेको, अनि ऊ चाहिँ रुएर उसको बाबालाई बोलायो। अनि त्यसपछि चाहिँ मैले उसलाई हानेन, ऊ अस्ति पनि फेल भएर अनि अरूलाई पनि ल्याएर सिकाइदिनु।
अनि किन त्यो किन झापड हाने त्यसलाई
खै म त्यतिकै एक यसरी हान्थेँ, अनि मैले पनि हानेको रुयो।
हो? अनि एउटा हाम्रो यो पपुलर विनर संस्कृत चालिसेको स्कुलमा अथवा तिम्रो क्लासमा कतिजना छन्?
35 जना।
त्यसमा तिमीसँग मिल्ने साथी को को छन्?
मेरो खै मैले बिर्सी पनि सकेँ।
एक दुईजना त साथी चिन्छ नि तिमीलाई, जसले माया गर्छ नि चिन्छ नि, तिम्रो बेस्ट फ्रेन्ड चाहिँ को छ?
जस्टिन, संयोग, सम्राट, सन्दीप, प्रिन्स, छितेन, सन्दीप अनि अरू छन्।
ए धेरैको नाम सबैलाई को आउँदैन तिमीलाई होइन? अनि हाम्रो most popular girl junior winner Belisma गुरुङको चाहिँ नि क्लासमा कतिजना साथीहरू छन्?
साथीहरू मेरो क्लासमा चाहिँ पुरै 22 जना छ।
कतिजना छन्?
मेरो साथीहरू चाहिँ को को युन्सा, प्रतिभा, मनिका, सन्तोषी अनि रोजिला, इरा, त्यति हो।
मिल्ने साथी को को? ए अनि हाम्रो टाइटल विनर अनुभव सापकोटाको क्लासमा कतिजना?
27 जना, तर अरू सेक्सनबाट चाहिँ धेरै छ,
ए कतिवटा सेक्सन छ
3टा।
तिम्रो क्लासमा? तिनवटा छ। कति?
फोर क्लासबाट 3टा सेक्सन,
ए कति कतिजनाको?
27, 14 अनि 35।
ए भनेपछि त 80जना जति होइन, 27। अनि त्यसपछि तिमी चाहिँ कुन सेक्सनमा छ भित्र?
बिटा।
अनि मिल्ने साथीहरू को को छ?
रनिस, ग्रिस, समीर, अभिक, रिन्जेन, विनायक अनि अनिस, त्यति हो।
त्यति हो। अनि हाम्रो पपुलर विनर संस्कृत चालिसेको स्कुलमा गेम कुन बार हुन्छ थाहा छ?
शुक्रबार हो।
शुक्रबार हो। हो, तपाईँ भाग लिनुहुन्न हात भाँचिएदेखि है, केहीमा पनि है?
म जेमा नि भाग लिन्न। अब मेरो हात
ठुलो भएपछि मात्र लिने, अहिले त सानो छ नि त, बच्चा छ नि त।
4 क्लासमा लिन्छु।
ए अनि हाम्रो most popular girl junior winner Belisma गुरुङको स्कुलमा कुन बार गेम हुन्छ?
मेरो फ्राइडे फ्राइडे हुन्छ।
फ्राइडे मात्रै हुन्छ। तपाईँ केमा भाग लिनुहुन्छ?
म धेरै जस्तो गेममा भाग लिँदिनँ,
लिनुहुन्न है, तर गेम त हेर्नुहुन्छ नि।
हेर्छु।
अनि हाम्रो टाइटल विनर अनुभव सापकोटा के कुन गेम इन्ट्रेस्ट लाग्छ, कुन गेममा भाग लिनुहुन्छ, कुन दिन हुन्छ तपाईँको स्कुलमा गेम?
हामीहरूको चाहिँ होइन अरू त्यो त्यो गेम्सहरू खेलाउने मान्छे ट्युसडे ट्युसडे आएर खेलाउँछ। अनि फुटबल, अरू गेम बास्केटबल र फुटबल चाहिँ बिदाको बेला सधैँ खेलाउँछ।
हो। ल, अब तपाईँ तिनैजना जुन कार्यक्रममा आइदिनु भयो होइन, तपाईँहरू तिनैजनालाई thank you है त, हाम्रो यो लाइफ ओके टेलिभिजनको तर्फबाट thank you है।
हुन्छ, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हाम्रो कार्यक्रमको अतिथि बाबु नानीहरू हुनुहुन्थ्यो। पपुलर विनर संस्कृत चालिसे, त्यस्तै most popular girl junior winner Belisma Gurung, त्यस्तै टाइटल विनर अनुभव सापकोटा। कार्यक्रमबाट हाम्रो प्राविधिक मित्र र म कार्यक्रम प्रस्तुता मनोहर थापा, हामी होल टिम कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।